समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू सफल रूपमा सम्पन्न हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहने हुँदा पद प्राप्तिको योग रहेको छ। आफन्त तथा सहयोगीको साथ पाइने हुनाले कामहरू गर्न जोस जाँगर बढ्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने पति पत्नी बीच सुमधुर सम्बन्ध स्थापित हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। नयाँ प्रकृतिको काम गरेर अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउने हुनाले खल्ती रित्तो हुनेछ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सिर्जना हुने योग रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समाजमा राम्रा काम गर्न सकिने हुँदा उचाइ बढ्नेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ भने आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह योग रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुवै कमाउन सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। पढाइ लेखाइमा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्च गर्नुपर्नेछ। व्यापार व्यवसायमा लगानी गरी हाल्ने समय नरहेकाले केही समय पर्खनु नै उत्तम हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। सम्मानित व्यक्तिहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू अर्थहीन हुनेछन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईँबाट आत्मघाती निर्णयहरू हुन सक्छन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय तथा परिस्थिति अनुकूल रहने हुनाले व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। उच्च अध्ययनको सिलसिलामा छोटो तथा लामो दूरीको यात्रा तय गर्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरमा हुने विभिन्न क्रियाकलापमा सहभागी भई अरूको सेवा गर्ने अवसर प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। बुबा वा बुबा सरहका मानिससँग सहभागी भई उपलब्धिमूलक शिक्षा लिने अवसर जोड्नेछ। समाजसेवामा समय लगानी गर्नेहरूले सोचे जस्तै सफलता पाउने समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समय र कामको तालमेल नमिल्दा या मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। अवसरवादीहरूको चङ्गुलमा परिनेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सापट्टि लगिएका रकमहरू फिर्ता हुने छैनन्। जीवनसाथी तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरूबीच आर्थिक कुरालाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन्। सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँघुरो हुनेछन्। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आमा तथा आफन्तसँग मनमुटाव बढ्नेछ तथा गलत आश्वासन बढ्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्ने योग रहेको छ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा या प्रेममा अविश्वास हुन सक्छ, ध्यान दिनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटावको अवस्था सृजना हुनेछ भने आम्दानीका बाटोहरू साँघुरो हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समय राम्रो रहेकाले सानो प्रयासले महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीमा अवसर आउनेछन्। खनिज पदार्थ तथा विलासी वस्तुको व्यापारका लागि आजको समय उत्तम रहेको छ। माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै विश्वासको वातावरण सिर्जना गर्न सकिनेछ। अध्ययनमा उल्लेख्य सुधार हुने तथा नतिजाको नजिक पुग्न सकिने योग देखिन्छ अनि आफन्त तथा कुटुम्बबाट तपाईँले थालनी गरेको काममा सहयोग हुनेछ। बोलेर कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। बोलेर गर्ने पेसा व्यवसाय तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।